परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई मेरो क्रिसमसको शुभकामना। आजको दिन एकदमै असल दिन, बडा दिन, क्रिसमसको दिन। आज संसारभरि मानिसहरूले क्रिसमस मनाइरहेका छन्। बत्तीहरू बलिरहेका छन् झिलिमिली चारैतिर। मानिसहरूले क्यारल गीतहरू गाउँदैछन्, नाच्दैछन्, साह्रै रमाइलो हुँदैछ। उपहारहरू साटासाट भइरहेका छन्। तपाईँहरू अहिले मनाउँदै हुनुहुन्छ होला। घरहरू सजाइएका छन्। आज मेरो पछाडि यहाँ घर हेर्नुहोस्, हामीले पनि घर सजाएर रमाइलो गरेका छन्। तर आज म तपाईँहरूलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु, एकदमै जरुरी प्रश्न। हामी वास्तवमै क्रिसमस किन मनाउँछौँ होला? हामी देख्छौँ संसारमा कतिले त एकदमै जाँड रक्सी खाएर रमाइलो पनि गरिरहेका छन्। कतिले चाहिँ क्रिसमस मनाउँदाखेरि आफ्नै आफ्नै ढङ्गबाट। तर के तपाईँहरूलाई थाहा छ क्रिसमस मनाउनुको मुख्य उद्देश्य के हो? के हामी यो क्रिसमस चाहिँ यो बत्तीहरू झिलमिली पार्नको लागि मनाइरहेका छौँ, अथवा मिठो खानको लागि, राम्रो लाउनको लागि, भोज गर्नको लागि क्रिसमस मनाउँछौँ, अथवा उपहार साटासाट गर्नको लागि क्रिसमस मनाउँछौँ कि? किनभने हामी देख्छौँ सिक्रेट सान्टा खेलेर उपहारहरू साटासाट गरेर मानिसहरूले मनाइरहेका छन्। अनि कतिले चाहिँ छुट्टीमा आनन्द हुन्छ भनेर छुट्टी पाउनुको लागि चाहिँ क्रिसमस मनाइरहेका छन्। के यसैको लागि हो? म आज तपाईँहरूलाई भन्न चाहन्छु त्यो कुरा होइन। क्रिसमस भनेको एउटा आशाको बारेमा हो, एउटा ज्योतिको बारेमा हो। परमेश्वर आफै अन्धकार संसारमा आउनु भएको बारेमा हो। किन आउनुभयो अन्धकार संसारमा परमेश्वर, त्यसको बारेमा हो। यदि हामीले वचनबाट हेऱ्यौँ भने यशैयाको पुस्तक 9 अध्यायको 2 पदमा लेखिएको छ, अन्धकारमा हिँड्नेहरूले ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि ज्योति चम्किएको छ। यो संसारलाई अन्धकारको संसार भनेर वचनले, बाइबलले भन्दछ। अनि यो अन्धकारमा चाहिँ ज्योति आएको छ। आजको वचनको शीर्षक ज्योति आएको छ। अनि यो अन्धकार संसारमा ज्योति आएको छ। त्यो ज्योति किन आएको छ, कसरी आएको छ, ज्योति के हो, को हो, यही कुरा आज हामीले बुझ्नु जरुरी छ। तर ज्योतिलाई बुझ्नुभन्दा अगाडि पहिला हामीले संसारको अन्धकारलाई नै बुझ्नु जरुरी छ। किनभने ज्योतिको मूल्यलाई बुझ्नको लागि अन्धकारलाई हामीले बुझेनौँ भने ज्योतिलाई पनि हामीले चिन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ जुन बेलामा येशू जन्मिनु भयो, यो कुरा देखाउनलाई वचनमा प्रष्ट लेखिएको छ कि त्यतिखेर जुन बेलामा येशू जन्मिनु भयो त्यतिखेर शान्त समय थिएन, त्यहाँनिर एकदम कोलाहल थियो। मानिसहरू, इजरायलीहरू स्वतन्त्र थिएनन् त्यतिखेर। एकदमै खैला बैला परिरहेको मानिसहरू सुरक्षित थिएनन्, अन्धकारमा थिए, उनीहरूको हृदय जलिरहेको अवस्था थियो। रोमन साम्राज्यले उनीहरूलाई दुःख दिइरहेको अवस्था थियो। मानिसहरू खुसीमा थिएनन्, अत्याचारमा थिए। यस कारणले गर्दा त्यो सिनेरियो चाहिँ देखाइरहेको हामीलाई बुझाउनको लागि कि कस्तो अवस्था थियो। मानिसहरू गरिबीको अवस्थामा थिए। आज पनि हामी गरिबीको अवस्थामा आज पनि छौँ। डरको अवस्थामा थिए, हैन? कुन बेलामा के घटना घट्ने हो थाहा थिएन। अहिले पनि त्यस्तै घटना छ। येशू ख्रीष्टको जन्मको समयमा र त्यो बेला निराशाको अवस्था थियो। र आज पनि मानिसहरू कति संसारमा निराशा छन्। सबैको कुरा गरेको होइन मैले, तर अधिकांश मानिसहरू। त्यो हुनाले पहिले जुन बेलामा येशू ख्रीष्टको जन्म भएको थियो त्यहाँनिर वचनले एउटा यस्तो किसिमको वातावरण देखायो र त्यो वातावरण आज पनि अवस्थित नै छ। परिवारहरू टुटिरहेका छन्, मानिसहरूको वैवाहिक जीवन चाहिँ ठिक छैन, लडाइँ छ श्रीमान श्रीमतीको बिचमा, खुसी छैनन्। आज संसारमा धेरै युवाहरू अलमल्ल परेका छन्, भविष्य बारेमा चिन्ता गर्दैछन्, के गर्ने कसो गर्ने, बिहे सबै कुराहरूको बारेमा। मानिसहरू एकदमै भिडमा बसेर पनि एक्लो छन्। एउटै सोफामा 10 जना मान्छे बसे तापनि सेलफोन हेरेर सबै बिजी छन्, एक्लो छन्। डिप्रेसनको अवस्थामा डरले मानिसहरू एकदमै थिचिरहेका छन्। हुनसक्छ तपाईँ बाहिरबाट एकदमै खुसी देखिए तापनि, हाँसे तापनि तपाईँको भित्री हृदय अशान्त छ कि, अन्धकार छ कि, अन्धकार छ कि। त्यसैले वचनमा यो कुरा लेखिएको छ, यूहन्नाको 1 अध्यायको 5 पदमा, ज्योति अन्धकारमा चम्किन्छ र अन्धकारले त्यसलाई जित्न सकेको छैन, सक्दैन। अहिले हामी जहाँ पनि देख्छौँ एउटा उज्यालो कोठामा अँध्यारो लिएर जान सक्दैनौँ हामी, किनभने त्यो उज्यालोलाई अन्धकारले जित्न सक्दैन। र मित्रहरू, परमेश्वरको अन्धकारमाथि आज विजयी भएको दिन हो। आज क्रिसमसको सही अर्थ नै यही हो। आज हामी क्रिसमस किन मनाउँदैछौँ भन्ने कुरा। अब एकैछिनलाई परमेश्वरको योजनाको बारेमा हेरौँ। अब हामी क्रिसमसको कथा हामी एकचोटि यसलाई हेरौँ, सत्यता के छ। यो कुनै परम्परा होइन, मनाइहालौँ न चाडपर्व भन्ने कुरा होइन। लुकाको पुस्तक 2 अध्यायको 10 र 11 पदमा हामी त्यहाँ के देख्छौँ भने स्वर्गदूतले भनेको कुरा, नडराऊ, म तिमीहरूको लागि ठुलो आनन्दको सुसमाचार ल्याएको छु जुन सबै मानिसहरूका लागि हो। आज दाउदको सहरमा तिमीहरूका लागि एक उद्धारकर्ताको जन्म भएको छ, उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अब यो पदमा, यो भर्समा, यो वचनमा मुख्य तीनवटा कुराहरू हामीले पाउँछौँ। सबैभन्दा पहिलो कुरा हामी पाउँछौँ सुसमाचारको कुरा। सुसमाचार भनेको चाहिँ कुनै एउटा सल्लाह होइन, तपाईँहरूलाई एउटा राम्रो सल्लाह दिन्छु त्यस्तो होइन, अथवा यो एउटा शिक्षा मात्रै पनि होइन। हेर्नुहोस्, कतिले ए राम्रो इन्फर्मेसन रहेछ, यो इन्फर्मेसन मात्रै पनि होइन, यो चाहिँ सुसमाचार हो, यो चाहिँ सत्यता हो। अनि यहाँनिर जसले सुसमाचारलाई बुझ्छ उसले चाहिँ मुक्ति पाउने प्रयास गर न भन्ने कुरा होइन। येशू ख्रीष्टमा विश्वास गर्नेले चाहिँ मुक्ति पाउँछ। येशूले भन्नुभयो, म तिमीहरूलाई बचाउनको लागि आएको हुँ। अनि यही कुरा सुसमाचार हो। आज कतिजनाले बुझेका छैनौँ। अब दोस्रो कुरा हामी के पाउँछौँ भने ठुलो आनन्द, ठुलो खुसी। यो आंशिक खुसीको कुरा होइन हेर्नुहोस्, अथवा परिस्थितिमा भर पर्ने खुसी पनि होइन, यस्तो गऱ्यो भने यस्तो भनेर। तर यो एउटा गहिरो अनन्तकालको खुसी हो। येशू ख्रीष्टले हामीलाई सदाको लागि अन्धकार कुराहरूबाट मुक्ति दिने खुसी हो। अनि तेस्रो अझै आनन्दको कुरा के छ यसमा भने सबैको लागि हो, धनी मानिसहरूको लागि मात्र होइन हो, पढे लेखेका बुद्धिजीवी मानिसको लागि मात्रै होइन हो, धार्मिक मानिसहरू होइन को लागि मात्रै होइन हो। येशू आउनुभएको कुरा चाहिँ सबैको लागि हो। र अझ विशेष गरेर यहाँ चाहिँ वचनमा भनेको छ गरिबहरूको लागि हो, दुखीहरूको लागि हो, पापीहरूका लागि हो। यो चाहिँ टुटेको मन भएका मानिसहरूको लागि, जसको हृदय टुटेको छ, दुखी छन्, पीडामा छन्, उनीहरूको लागि हो आजको दिन येशू ख्रीष्ट आउनुभएको ज्योतिको रूपमा। र भन्नुपर्दा तपाईँ र मेरो लागि हो, सारा संसारको लागि। अब सबैको लागि हो भनेर हामीले कसरी भन्न सक्छौँ भन्ने कुरा, किनभने ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँ आउँदा राजा हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ होइन, परमेश्वर हुनुहुन्छ, राजा हुनुहुन्थ्यो भन्नुको अर्थ संसारमा आउनुभयो, उहाँ राजाहरूका राजा हुनुहुन्थ्यो, तर उहाँको जन्म चाहिँ गोठमा भयो, गाईको गोठमा। गाईको गोठ भनेको सबभन्दा मानिसहरू जहाँ गएर बस्न पनि रुचाउँदैनन्, महलमा भएन। उहाँले चाहेको भए एकदमै ठुलो महलमा हुन सक्थ्यो होला, सुनले बनेको हिरामोतीले जडिएको होइन पलङमा सुत्न सक्नुहुन्थ्यो होला, तर त्यस्तो भएन, गाईको गोठमा जन्मिनु भयो, आफूलाई होच्याउनु भयो, नम्रतामा ल्याउनु भयो। यहाँ फिलिपीको पुस्तक 2 अध्यायको 6 र 7 पदले के भन्छ भने, उहाँ परमेश्वरकै स्वरूप भए तापनि परमेश्वर सरह हुनलाई आफ्नो अधिकार ठान्नु भएन, तर आफैलाई रित्याउनु भयो, खाली गर्नुभयो परमेश्वरले, येशू ख्रीष्टले। त्यहाँदेखि उहाँ झुक्नु भएको ताकि हामी उठ्न सकौँ। हेर्नुहोस्, हाम्रो लागि, गरिब दुखी सबैको लागि उहाँ गरिब हुनुभयो, गाईको गोठमा जन्मिनु भयो, ताकि हामी अनुग्रहमा धनी हुन सकौँ, हाम्रो हृदय धनी हुन सकोस्, उहाँलाई संसारले अस्वीकार गर्यो, अस्वीकृत हुनुभयो उहाँ, ताकि हामी स्वर्गको राज्यमा, परमेश्वरको राज्यमा स्वीकृत हुन सकौँ। यस कारणले गर्दा क्रिसमसको मुख्य कुरा चाहिँ यो हो। क्रिसमसको मुख्य उद्देश्यहरू छन् मित्रहरू, जुन हामीले आज जान्नुपर्छ। येशू किन आउनुभयो त भन्ने कुरालाई अघि जस्तै म भन्दैछु, अझै हामी सुनौँ। जस्तै मत्तीको 1 अध्यायको 21 पदमा हेरौँ, त्यसमा के लेखिएको छ भने तिमीहरूले उहाँको नाम येशू राख्नु, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। येशूको अर्थ उद्धार, प्रेम, आशिष। त्यस कारणले गर्दा क्रिसमस क्रुस बिना, त्यो पापको ज्याला तिरेको कुरा बिना अधुरो छ। एउटा गोठमा जन्मेको येशू क्रुसको उद्धारकर्ता हुनुहुन्छ। अनि त्यो म्यान्जरमा डुँडमा राखिएको येशू आज संसारको उद्धारकर्ता हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ जन्मिनु भयो हाम्रो पापको लागि मर्नको लागि, हाम्रो पापको ज्याला तिर्नको लागि। खालि मर्नु मात्रै भएन, फेरि उहाँले मृत्युमाथि विजयी हुनुभयो, मृत्युलाई जितेर बौरी उठ्नुभयो तेस्रो दिनमा। अनि यहाँनिर हामीले त्यो मृत्युलाई, क्रुसलाई हेर्नुभन्दा अगाडि जन्मलाई हेरौँ। अनि त्यो जन्म नै, येशूको जन्म नै क्रिसमसको एउटा शक्तिशाली सुसमाचार नै त्यही हो। त्यसकारण येशू ख्रीष्टको जन्म आज चाहिँ, येशू ख्रीष्टको जन्म भएको कारण चाहिँ हाम्रो मुक्तिको लागि, हाम्रो जीवनको अन्धकारलाई हटाउनको लागि। अनि यो सबै कुरा हेर्दै जाँदा यो वचनलाई तपाईँले बुझ्नुभयो भने आज म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँको जीवनमा कुन क्षेत्रमा परमेश्वरको यो ज्योतिको आवश्यकता छ तपाईँलाई अहिले? कुन क्षेत्रमा? के परिवारमा खाँचो छ कि वैवाहिक जीवनमा खाँचो छ कि? अघि नै मैले भनिहालेँ मित्रहरू, आजको संसार पनि त्यो बेलाको येशू ख्रीष्ट जन्मिँदाखेरि मानिसलाई उद्धार गरेकै अवस्था आज छ। किन येशूलाई नचिनेर तपाईँले आज कुन कुरामा खाँचो छ? तपाईँको स्वास्थ्यमा खाँचो छ कि? बिरामी भएर पडिरहनु भएको छ कि? अथवा तपाईँहरूको भविष्यको लागि चिन्ता गरेर बस्नुभएको छ, मेरो भविष्य नै अन्धकार छ भनेर सोचिराख्नु भएको छ कि? अथवा यी सबै कुरा ठिकै छन् तर मेरो आत्मिक जीवन बलियो बनाउँछु भनेर सोच्नु भएको छ कि? तर हरेक कुराहरूको लागि यूहन्नाको 8 अध्यायको 12 पदले भन्छ, येशूले भन्नुभयो म संसारको ज्योति हुँ, मेरो पछि लाग, जो मेरो पछि लाग्छ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति उसले पाउनेछ। हालेलुया। यही नै क्रिसमसको शाब्दिक अर्थ हो, आफ्नो जीवनमा ज्योति पाउनु। अनि जो कोही, त्यसमा तपाईँ पनि हुनुहुन्छ, पर्नुहुन्छ। हेर्नु, जो कोही भन्न खोजेको, जसले येशूलाई पछ्याउँछ उसले ज्योति पाउँछ। तपाईँले आज यो ज्योति पाउनु भएको छ। जसै यो वचनलाई सुन्नुभयो तपाईँले ज्योति पाउनु भएको छ। त्यस कारण क्रिसमस भन्ने कुरा खालि एउटा नाचगान गरेर होइन, मासु भात खाएर मनाउने कुरा गरेर मात्रै होइन, यो येशूलाई स्वीकार गर्ने समय हो। आज येशूले ढोका ढकढकाइरहनु भएको छ। यदि हामीले प्रकाशित वाक्य, प्रकाशको पुस्तक प्रकाशित वाक्य 3 अध्यायको 20 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ के लेखिएको छ भने, हेर म ढोकामा उभिएर ढकढकाइरहेको छु, यदि कसैले ढोका खोल्यो भने म भित्र पस्नेछु। हालेलुया, येशूले भन्नुभयो। त्यस कारणले गर्दा मित्रहरू, आज तपाईँले अहिलेसम्म येशूलाई चिन्नुभएको छैन, स्वीकार्नु भएको छैन भने आजको यो समय येशूले तपाईँको हृदयको ढोका ढकढक्याउँदै हुनुहुन्छ। यदि तपाईँ परमेश्वरदेखि टाढा हुनुहुन्छ, तपाईँले यताउति सुन्नुभयो, ग्रहण गर्नुभएको छैन, तपाईँलाई लाग्छ साँच्चै नै येशू मेरो उद्धारकर्ता हुनुहुन्छ भने आज क्रिसमसको इभको दिनमा तपाईँको लागि परमेश्वरले स्वर्गको ढोका खोलिदिनु भएको छ। त्यस कारण आज नै स्वीकार गर्नुहोस्। यदि तपाईँले साँच्चै नै येशूलाई स्वीकार गर्न चाहनुहुन्छ आजको दिनमा भने मेरो पछि पछि यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्। भन्नुहोस्, प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु, कि तपाईँ मेरो लागि यस संसारमा आउनुभयो, मेरो लागि मर्नुभयो, बौरी उठ्नुभयो। प्रभु, म स्वीकार्दछु म पापी हुँ र म अहिले यतिखेर विश्वास गर्छु प्रभु कि तपाईँ मेरो पापका लागि क्रुसमा मर्नुभयो, तेस्रो दिनमा मेरो ज्याला तिरेर बौरी उठ्नुभयो। अनि आज म मेरो हृदय खोल्छु, मेरो जीवनमा आउनुहोस्, मेरो उद्धारकर्ता र प्रभु हुनुहोस्। प्रभु, आजदेखि म तपाईँलाई पछ्याउने छु। आजदेखि म होइन तर येशू तपाईँ ममा जिउनुहोस्। हालेलुया। आज म मेरो लागि होइन तर येशूको लागि म जिउनेछु। हालेलुया। मित्रहरू, यो प्रार्थना तपाईँले दोहोऱ्याउनु भयो भने मलाई विश्वास छ आज येशू तपाईँको हृदयमा आउनुभएको छ। अनि क्रिसमसको मुख्य सन्देश यही हो। हालेलुया। तपाईँलाई बधाई छ, आज तपाईँको लागि स्वर्गको ढोका खोलिएको छ। तपाईँको अन्धकार जीवनमा येशूको जिउँदो एउटा प्रकाश आएको छ। यसकारण तपाईँले सम्झिनुहोस्, ज्योति आउनुभएको छ, आशा हाम्रो जीवनमा आउनुभएको छ अनि उद्धारकर्ता आउनुभएको छ। हालेलुया। अब त्यो ज्योति तपाईँको घरमा आउनुभएको छ आजको दिनमा। जसै तपाईँले ग्रहण गर्नुभयो, खुसियाली मनाउनु भयो, क्रिसमसको अर्थ बुझ्नुभयो भने साँचो रूपमा खालि यो लाइट मात्रै होइन तर साँचो परमेश्वर संसारको ज्योति तपाईँको घरमा आउनुभएको छ। यो ज्योतिलाई तपाईँले आफ्नो समाजमा लिएर जानुहोस्, सँगै साथीहरूको बिचमा लानुहोस्। येशूले भन्नुभयो, संसारमा जाऊ, गएर ज्योतिलाई फैलाऊ, अरूहरूसँग बाँड, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, किनभने तिमीहरू पनि संसारका ज्योति हौ। जसले ज्योतिलाई ग्रहण गर्यो उनीहरू पनि साना साना ज्योति हौ भनेर येशूले हामीलाई पनि संसारका ज्योति हौ तिमीहरू भनेर भन्नुभयो। त्यो कारणले त्यसैले यो क्रिसमसमा आज तपाईँ ज्योति बन्नुभएको छ। त्यस कारणले ज्योति मनाउनु मात्रै होइन, ज्योति बन्नु पनि भएको छ। अनि यसलाई चाहिँ यो सन्देशले तपाईँलाई साँच्चै नै आशिष दिएको छ। आज तपाईँले बुझ्नुभयो यो सन्देशलाई, यो वचनलाई भने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई लाइक गर्नुहोस्, यसलाई सेयर गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र साथै सङ्गी साथीहरूलाई सेयर गर्नुभयो भने उहाँहरूले पनि परमेश्वरको जिउँदो वचनलाई सुन्ने अवसर पाउनुहुनेछ। यसरी हामी एकै ठाउँमा बसेर परमेश्वरको वचनलाई अध्ययन गर्ने मौका पाउनेछौँ। अनि एउटा कुरा कहिले पनि नबिर्सनुहोस्, जसरी अघि नै भनियो कि अन्धकारले ज्योतिलाई जित्न सक्दैन। अन्धकार सधैँ हारेको छ र ज्योतिको सधैँभरि विजय भएको छ। यसकारण यो क्रिसमसले तपाईँहरूको जीवनमा एउटा नयाँ ज्योति ल्याएको होस्, तपाईँहरूको परिवारमा सुख शान्ति आनन्द ल्याएको होस्। साँच्चै नै एकदमै हर्ष उल्लासको साथमा मनाउनुहोस्। र अन्तमा म पास्टर साम गौतमलाई यस आजको वचनबाट बिदा दिनुहोस् र यहाँ सबैलाई मेरी क्रिसमस, मेरी क्रिसमस, जय मसीह।